दलका केन्द्रीय साथीहरू, नेप्सेका केन्द्रीय साथीहरू, जनप्रतिनिधि, हामीले यो तरुण संवाद, यो तरुण कुरा भनेर हामीले एउटा दुई चारजना बसेर हाम्रा नगर अध्यक्षज्यू, नगरका पार्टीका सचिवज्यू लगायत हामी दुई तिनजना दाजुहरू केसी बसेर हामीले परिकल्पना गरेको कुरा यो पार्टीले के गर्छ के गर्दैन, राजनीतिले के गर्छ गर्दैन आफ्नो ठाउँमा छ, र हामीले के गर्ने, पार्टीले निर्देशन दियो भने मात्रै गर्ने अनि पार्टीले निर्देशन दिएन भने केही पनि नगर्ने। आज युवाहरूले कुरा गर्दैछ, चुनाव अगाडि मात्रै 2 महिना 3 महिना कति झगडा हुने, झन्डा धेरै आउँछ इकाइमा, अनि त्यसपछि चुनाव जित्ने हार्ने आफ्नो ठाउँमा छ, त्यसपछि भेट्नै गाह्रो, को को जित्यो को को जितेन, अनि जित्नेले फेरि त्यो हाम्रो समुदायको युवा होस्, महिला होस्, दलितका प्रतिनिधिहरू होस्, उहाँहरूले सम्बोधन गर्दैन, उहाँहरूको प्रत्याभूति हुँदैन भन्ने कुरा यो स्वाभाविक हो। र अहिले हामीलाई भन्दै गर्दाखेरि जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, किन गरेन कसो गरेन भन्ने कुराहरू उहाँहरूले भन्नुहुन्छ। अहिले यहाँ फ्लोरमा यो कुरा कसरी आएको छ भने समन्वय नभएर हो। त्यही भएर हामीले यो संवाद मात्र नाम तरुण दल हो, सबै तरुण दल हो, तरुणका इच्छा हुनेहरू तरुण हुन्। उहाँले भन्नुभएको जस्तो हामीसँग प्रशिक्षण छैन। अहिले मैले यो तरुणको झन्डा, यो तारा मसाल, मैले लगाएको टोपी, यो कलर रातो सेतो कलर, अनि त्यसपछि त्यो मसालको के हो, त्यो निलो कलर के हो, अहिले यो संवादमा नराख्ने कुरा, किनभने हामीले फेरि प्रशिक्षण ल्याउने भन्ने कुरा हाम्रो दोस्रो पक्षमा छ। अर्को पक्ष के भन्दाखेरि युवा स्वरोजगारका कुरा आए। युवा स्वरोजगार के हुन्छ भन्दाखेरि हामीभन्दा विपरीत पार्टीका सङ्गठित रूपमा चाहिँ उनीहरूको चाहिँ सङ्गठनिक रूपमा चाहिँ उनीहरूले युवा स्वरोजगारको फ्लो भएको पाएको छ। हाम्रोमा अघि भनेको जस्तै मान्यज्यूले यस्तो गर्यो तर आफ्नो चिनेको मान्छेलाई गर्यो, उनीहरूको चाहिँ साङ्गठनिक रूपमा नै युवा स्वरोजगारको फ्लो गरेर उनीहरूको चाहिँ जीवन निर्वाह गर्नलाई चाहिँ भूमिका निर्वाह गरेको छ। तर हाम्रो चाहिँ कस्तो छ भने हामी स्वभावैले धनी पार्टी भनेर चाहिँ हाम्रो त्यो आख्यान छ। त्यो कुरा मात्रै होइन, अघि जस्तै साथीले भन्नुभयो त्यो समाजमा व्याप्त भएको कुराहरू निक्लिँदैन। जस्तै उहाँ अहिले जिल्ला समन्वय समितिको भूमिका निर्वाह गर्दै गर्नुहुन्छ, तपाईँले यो नगरपालिकामा समन्वय गर्ने एउटा समितिको कमी देखियो। अहिले बुझेअनुसार हजुरले आएको कुराहरू समयमा बजेट, अहिले जस्तै बजेट उसको लागि वडा वडामा बजेट कहाँ दिनुभयो, अहिले भर्खरै भन्नुभयो बजेट सिद्धियो सिद्धिएन यहाँ खबरै छैन। यो कुराहरू विस्तृत रूपमा किन नभएको भन्दा यस्तो भेटघाट नभएर हामीले यो भेटघाट गर्ने चौतारी मात्रै बनाइदिएका छौँ। यहाँ जनप्रतिनिधि होस्, जिल्ला समन्वय समिति होस्, तरुण दल होस्, नेवी सङ्घ होस्, हामी सबैको समग्र पार्टी हो नि त। पार्टी भनेको हाम्रो चुलोदेखि संसदसम्म हामीले प्रतिनिधित्व गर्छौँ भने चुलोदेखि संसदसम्म जाँदै गर्दाखेरिको समाज हाम्रो आँगनमा के के प्रतिनिधित्व गर्दछ, यो समाजमा के के प्रतिनिधित्व गर्छ, विकास निर्माणको कुराहरू के के गर्दछ, त्यो कुराहरूलाई समन्वय र सहकार्य समयमा नभइदिँदाखेरि के हुन्छ त? उहाँको समस्या के हो, उहाँको समस्या के हो, यो समस्यालाई अब उहाँले टिपोट गर्नुभयो। यो आज जस्तै यसरी समन्वय भइदिएको भए, जस्तै समन्वय भइदियो, तपाईँलाई त्यो त्यहाँ लगेर चाहिँ यो विकास निर्माणको लागि, प्रशिक्षणको लागि, महिला सिपमूलक चाहिँ प्रशिक्षणको लागि तपाईँलाई समयमा त्यो टिपोट भइदिएको तपाईँले त्यो मूल्याङ्कन गरेर ए यहाँ यति महिला रहेछ, यति सिपमूलक तरिका चाहिँ लानुपर्ने रहेछ भनेर तपाईँले ज्ञात हुन्थ्यो। तपाईँले के गर्नु, त्यो समन्वयको कमी कमजोरी भएको देखियो। अब आगामी दिनमा यस्तो नहोला र युवाहरूलाई कुनै पनि कुरामा हामीले समाजमा हिँड्दै गर्दाखेरि विकृति विसङ्गति जहाँ पनि हुन्छ, तर विकृति विसङ्गति हुँदै गर्दाखेरि स्पोर्ट्सका कुराहरू आए, स्पोर्ट्समा मात्रै लागेर होइन, हामीले प्रशिक्षण गर्ने युवा हामीसँग युवामा तरुण दलमा जोड्दै गर्दाखेरि पार्टीले के गर्छ होइन, हामीले पार्टीलाई के दिने र पार्टीसँग हामीले के अपेक्षा गरेर राख्ने भन्ने कुराहरू पनि युवाहरूले पनि ध्यान आकर्षण ध्यान दिनुपर्छ। हामीले पार्टीले सधैँ समतामूलक समाज निर्माणको लागि हामीले जाने भन्ने प्रशिक्षण दिन कमी कमजोरी भइरहेको छ। हामी प्रशिक्षणको लागि पनि आउँदैछौँ। अर्को कुरा हस्पिटल स्वास्थ्य शिक्षाको लागि हामीले हाम्रो जितेको स्थानीय स्तरकोदेखि लिएर प्रदेश र सङ्घको मान्यहरूले हाम्रो समाजमा भएका समस्याहरूलाई हामीले सम्बोधन कसरी गर्ने, सहुलियतका कुरा भए, भर्नाका कुरा भए, हस्पिटलमा निःशुल्कदेखि लिएर उपचारको क्रममा हामीले चाहिँ मान्यदेखि लिएर स्थानीय स्तरका।